कसैको नाम लिएको पनि छैन, केही गरेको पनि छैन, कसैले कुरा गरेर मेरो यता उता गर्ने बानी पनि छैन। मैले जम्मैले उ गर्ने हो, म सबैले एक नासको देख्ने मान्छे हो होइन। धेरै एटिट्युड चाहिँ नदिनु ल, ओके? यति मात्रै मैले भन्न आएको होइन।
तिमीले गर।
फेरि यहाँभन्दा बढी भयो भने देविका म जस्तो नराम्रो फेरि जिन्दगीमा मैले फेरि
तिमीलाई नामै लिएको होइन,
तिमीहरू दुईजना चुप न, ओइ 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 देविका काली चुप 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 मेरो लागि
तिमीलाई त
मैले केही गल्ती छ मङ्गला सिस्टर ल भन्नु त, उसले कस्तो शब्दले प्रहार गरेको छ मलाई अघि।
ल चुप लाग्नु सिया, तपाईँहरू चुप लाग्नु होइन, सिया चुप लाग्नु, तपाईँ चुप लाग्नु, तँ पनि चुप लाग है भाइ।
मङ्गला सिस्टर मेरो केही गल्ती छ ल भन्नु, उसलाई मैले केही भनेको छु ल भन्नु त। तपाईँ मङ्गला सिस्टर तपाईँ यहीँ हुनुहुन्छ
ल चुप लाग्नु, चुप लाग्नु दुवैजना, ल साथी यार, यार के गर्नु
ल, तपाईँ मङ्गला सिस्टर तपाईँ यहीँ हुनुहुन्छ, सुन्नुहोस् है, मैले उसले एक शब्द नराम्रो तँको बोली गरेको छु ल भन्नु त।
तपाईँलाई यहाँ सुन न, हामी चारजनामा पर्सनल
उसले मलाई कस्तो शब्दले प्रहार गर्यो हेर्नु त,
छैन
सुन,
उसले कस्तो शब्दले प्रहार गर्यो अघि मलाई हेर्नु त।
ल भन्नु, चुप लाग्नु, ल भयो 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 सिया चुप लाग्नु तपाईँ।
यहाँ सुन, चारजना यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
साथी मिल्नुपर्छ। सिया पनि बहिनी हो, देविका नि बहिनी हो, चुप लाग्यो कि बहिनीहरू?
यहाँ सुन सिया, तिमी यस्तो भनेको क्या,
शत्रु हँसाउने काम नगर त।
यस्तो भने चारजनाको हामी पर्सनल कुरा उसलाई थाहा छैन होइन, अनि तिमी यस्तो अरूको कुरा सुन्छौ, अरेको कुरा होइन। हामीले चारजनामा पर्सनलमा के के भएको कुरा बाहिर कुरा ल्याएका छन् भनेको
तपाईँ अहिले भर्खरै के भन्नु, सबैजनाले नङ्गाए मलाई त, तपाईँ नङ्गाउनु कि बच्चा हो, बालखा हो तपाईँ? 6 महिनाको बालखा हो तपाईँ नङ्गाउनलाई?
होइन। मिल्ने बेला मिल्छन्, भित्र कुरा खोज्छन् अनि बाहिर ल्याएर भनिदिन्छन् नि।
ए तपाईँ किन भित्री कुरा किन गर्नुहुन्छ? भित्री कुरा किन गर्नुहुन्छ तपाईँ? भित्री कुरा किन हामीलाई छैन, किन हामीलाई छैन?
साथी भनेपछि तिमीलाई यहाँ सुन, तिमीसँग नि तिमी मसँग पर्सनल कुरा
तपाईँ एउटा बुढाको साथमा बसेर पीडा भयो तपाईँलाई, म एक्लो भएर पनि बच्चा छोडेर पनि एउटा कोही छोडेर पनि के हामीलाई पीडा छैन होला?
ए बुढाको साथमा मात्र बसेर मात्र खुसी हुँदैनन् ल, बुढाको साथमा बसेर मात्र खुसी हुँदैनन्, तिमीले कुरा नगर।
नै खुसी के हुन्छ त? अनि त्यस्तो मान्छे पीडा भन्न मिल्छ? अनि त्यस्तो मान्छेले दुःख भन्न मिल्छ?
के भन्न मिल्छ त?
होइन, मलाई पनि एकचोटि हेर्नु न, मलाई नि हेर्नु, तपाईँले भन्नुहुन्छ कि कसैले नङ्गाएर नङ्गिए म अरे, त्यो भन्न मिल्दैन के?
तपाईँ बिचमा आउने कामै छैन, तपाईँ बिचमा आउने कामै यसो तपाईँ आउने हाम्रो चारजना, हामी चारजना हाम्रो पर्सनल कुरा तपाईँलाई थाहा नै छैन है, के कुरा भइरहेको छ भन्ने कुरा।
तपाईँले के कति ठाउँ भन्नु भन्छ? साथी मसँग जोडिने खोजे हो तपाईँले?
ओइ सिया तपाईँ चुप लाग्नु, सिया चुप लाग्नु प्लिज, सिया तपाईँ नै चुप लाग्नु, उसको पनि चुप लाग्नु यार, यस्तो यहाँ आएर न चुप लाग्नु यार, तपाईँहरू यार यस्तो नभन्नु न
दुईजना चुप लाग्यो क्या बहिनीहरू? ए रमिता नदेखाऊ।
हामी चारजनाको पर्सनल कुराहरू सियालाई थाहा छ त?
है, हाम्रो छोडिदिनु न यार, कालीलाई पनि छोडिदिनु, तपाईँ सिया पनि चुप लाग्नु, तपाईँहरू दुईजना दुईजना उस्तै नगर्नु त एकजना।
मैले यति गल्ती गरेको भए यहाँ भ्युवरको कमेन्ट पनि हेर्नु न, बङ्गला सिस्टर कमेन्ट पनि हेर्नु न एकचोटि, मैले गलत बोलेको भए हेर्नु त।
ल भयो, ल छोडिदिनु, चुप लाग्नु, ल भयो ल सरी यार, ल म मेरो कालीको तर्फबाट मैले सरी माग्नु, ल ल म भयो सिया, ल सरी, I'm sorry यार,
यहाँ देविका सिस्टरले कस्तो गर्यो कि मलाई भर्खरै कस्तो शब्दले बोल्यो कि यार मलाई।
सरी माग देविका नि सरी माग,
मेरो सरी सरी
तिमी सरी
सिया नि सरी माग,
यार, म
भनेको
यहाँको लागि गर्छौ है।
होइन, मैले भने उसले भन्नु पर्दैन सिया सरी, ल सिया उसको तर्फबाट केही भनेको भए तिमीलाई I'm sorry, very sorry होइन, मनपर्छ जोडिनु, मन पर्दैन झगडा नगर्नु, ल सरी भन्यो, ल ल भयो त सरी यार, मैले सरी भने, मैले होइन देविकाबाट I'm sorry, एकदमै सरी, सरी त सरी, सरी
यही भ्युवरलाई सोध्नु न यार, मङ्गला सिस्टर यहीँ यत्रो दुनियाँले भनेको यत्रो कमेन्ट कुदाइरहेको छ हेर्नु त यहाँ।
होइन नि, हाम्रो बिचमा सिया पर्नु, हामी चारजनाको कुरा भित्र के भएको छ भन्ने थाहा छैन।
होइन
अनि उसले देविका यस्तो
होइन सरी, ल ल चुप लाग्नु भयो यार, ल भइदियो, ल मेरो
पर्सनल कुरा
भइसक्यो, छोडिदिनु कि अब जे हुनु भइहाल्यो।
तर्फबाट कसम से सरी।
अब दुवैजनाले एक आपसमा सरी मागा हो, छोडिदियो के यस्तो कुरालाई।
होइन, सियालाई थाहा छैन नि हाम्रो पर्सनल कुरा।
ल बहिनीहरू,
ल सिया मसँग पर्सनलमा जोड्यो भने मनको कुरा खोलिँदैन भनेको के, साथी भयो भने खोलिँदैन।
खासमा अरूकै कुरा रहेछ यो बुझ्दाखेरि सिया बहिनी अरूकै कुरा रहेछ। अघि तिमीलाई भनेको थिएँ आफ्नो ठाउँमा देविकाले सरी भन् होइन, तर यो कुरा चाहिँ अरूकै कुरा रहेछ कि यिनीहरूले पर्सनलमा कुरा यति गरे गर्ने बेलामा अनि अहिले आएर चाहिँ यो भयो कि यिनीहरूलाई
पर्सनलमा
नै सिस्टर, म पनि एउटा नारी हो, यिनीहरूले के कुरा गर्छन् कि आफै नाङ्गिन्छन् अनि आफै नाङ्गिने कुरा गर्छन् कि होइन, के के गर्न खोजेको कि?
बिग्रेको
ल त मलाई कसरी नङ्ग्याउनु त।
पर्सनलमा हामी चारजनाको कुरा।
अहिले भर्खरै भन्नुभएको छ देविकाले, अस्ति भर्खरै पनि देविका उसले पनि सपोर्ट गरेको मान्छे हो नि तपाईँलाई, देविकाले सबै सहयोग गरेको मान्छे हो नि देविका सिस्टर। तपाईँले अहिले भर्खरै के भन्नुभयो त्यो देविका यता पनि ठिक्क हुन्छ, त्यो कविता यता पनि ठिक्क हुन्छ, मङ्गलाल धरी तपाईँ दोष लाउनु भएको छ। तपाईँले सही गरे हो सिस्टर?
ए यहाँ सुन्नु, सपोर्ट कसले दियो, केमा सपोर्ट दियो? यहाँ सुन्नु, त्यसो भए के कुरा हो तिमीलाई थाहा छ?
सही गरे तपाईँले?
तिमीलाई थाहा छ के?
अरे यार देखियो छ नि त, जे भने यस्तो नगर उस्तो नगर यो गर त्यो गर, त जे भने सान्त्वना त दिएछ नि तपाईँलाई, केही गर्न नसके पनि।
सान्त्वना दिए त पहिले सान्त्वना दिए त, सान्त्वना भित्र भित्र मेरो कुरा सबै लगेर कुरा गर्ने हिजोसम्म अस्तिसम्म कुरा गर्ने अनि कुरा लगेर
अनि भित्र भित्र सबै कुरा किन बताउनुहुन्छ त तपाईँ? किन बताउनुहुन्छ आफ्नो मनको कुरा किन बताउनुहुन्छ तपाईँले?
उनीहरूले के भन्छन्, उनीहरूले ल्याएर यस्तो नै नि फलानु रिस गर्ने यस्तो नै नि भनेर ल्याएर रेकर्ड मलाई दिन्छन् रेकर्ड।
खोइ म त कसैसँग कुरा गरेको छैन यार, मलाई यो कुरो थाहा पनि छैन होइन, म को कोले पर्सनलमा कुरा गर्छन्, म त आएको फोनहरू नि अनि त्यही भएर डर लाग्छ, रिसिभ हुँदैन यार, म त कसम
होइन, फेरि कसको कुरा गर्नु?
देविका सिस्टरलाई म एकचोटि लास्ट चान्स भनेर जान्छु है, रिसानी रिसाउनु खुसानी खुसाउनु, तपाईँ कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा अहिले मङ्गलालाई कस्तो धेरै प्रहार गर्नु भएको छ, त्यो शब्दले मान्छे
है।
सुन, मङ्गलालाई करार गरेर तपाईँसँग यसो यहाँ सुन, मङ्गलासँग तिम्रो तिमीसँग केही मिल्दैन ल।
छिन्छ होइन। तर यति नै सुन्नु सुन्नु,
मङ्गला र मेरो त भित्री कुरा के के हुन्छ भने तिमीलाई थाहा छैन ल सिया।
त्यो जेसुकै होस् के जेसुकै होस्, त्यो मिल्नु सकेसम्म मिल्नुहोस्, तर यसरी वचन चाहिँ नलगाउनुहोस् होइन।
मङ्गलासँग तपाईँसँग मङ्गलाहरूसँग
सुन्नु पहिला, जिन्दगीमा दुःखले आफूलाई खान्छ है, एटिट्युडले आफैलाई खान्छ है।
कुरै नगर्नु।
तपाईँले मलाई यति कुरा मात्रै भन्छु, अरू केही भन्दिनँ।
तपाईँले त सुख पाउनु भएको छ, तपाईँले सुख पाउनु भएको छ, भयो भने त चुप भन्नु न।
नै म आफ्नो घरको फ्यामिलीबाट दुःख पाएको छु, तर बाहिरी मान्छेले नि दिपिका जस्तो के अरे मनिका जस्तो इक्जाम्पल है मात्रै, सिया जस्तो अरू जस्तो मान्छे ठस ठस चाहिँ ठोसिया छन् है। बाको कुरा चाहिँ घरको पानी त अरू मान्छेले मेरो नाम र थर लिएर बोलोस् त ल त।
अन्त तपाईँलाई भन्छ सल्युट गर्छ भइहाल्यो, तपाईँलाई सल्युट भन्छ भएन, किन विषयमा बोल्नु पर्यो त तपाईँ त्यसो भए भन्नु?
मेरो घर पानी त अरू बाहिरी मान्छेले मेरो नाम लिएर मात्रै बोलोस् त ल त,
तपाईँ त त्यति अनि त्यति राम्रो मान्छे किन यहाँ आएर बोल्नु भएको त नराम्रो?
ल त बोलोस् त ल त। मैले तपाईँलाई अझै पनि तपाईँ भनेको छु, अघि कस्तो शब्द बोल्नु भएको थियो, मैले अझै पनि सम्मान गरेको छु होइन।
सिया चुप लाग्नु, सरी यार, मेरो कालीको तर्फबाट I'm very sorry है। मेरो कालीले के भन्यो त्यसमा I'm sorry.
तर घमण्ड चाहिँ नगर्नु होला देविका सिस्टर, घमण्ड नगर्नु ओके?
ल होइन होइन नै नै छोडिदिनु
म मेरो लागि गल्ती
अरू केही
ल प्लिज।
गर्दिनँ,
ल भयो, तपाईँहरू
भन्दैन, घमण्ड नगर्नु।
गल्ती गर्दिनँ, घमण्डै गर्छु।
दुईजना चुप लाग्नु ल,
के कुरा गर्नुहुन्छ? म गल्ती गरेको छुइनँ, घमण्ड गर्छु।
चुप लाग्नु ल यार, सरी यार, ल चुप लाग्नु सिया, तपाईँ चुप लाग्नु न यार, यति चाहिँ मेरो लागि यार जोसुकै होस् यार, सरी यार, चुप लाग्नु
भड्काउने काम नगर, मङ्गला गर कुरा, तिम्रो कुरा मेरो कुरा तिमीलाई थाहा नै छैन होइन? तिमी आएर मङ्गलालाई
नकर न देविका, चुप लागे भयो, चुप लाग, चुप लाग,
मङ्गला गर मेरो कुरा हरेक कुरा सेयर हुन्छ। के कुरा गरे त भन्छु त,
चुप लाग भने भयो त, सिद्धियो, चुप लाग अब।
जे पनि भन्छु मङ्गलालाई त, जे नि भन्छु ल उसलाई।
होइन, उसले सोच्यो होला मैले नि केही कुरा गरेँ भन्ने उसले भन्न पाउँछ। ऊ उसको दुश्मनसँग म मिल्यो भन्ने उसलाई मनमा चोट। मैले हिजो पनि भनेको थिएँ यो कुरा, अस्ति पनि भनेको थिएँ र आज बिहान पनि भनेको थिएँ यो कुरा। छोडिदिनुहोस् यो कुराहरूलाई, उसले होला मैले अघि नै सरी भनेर मागेकै हो, त्यही भएर छोडिदिनुहोस् कि यस्तो कुराहरूमा पनि झगडा नगर्नुहोस् ल। किनकि कसैको मनभित्र चोट पर्छ, कसैले माया गरेको मान्छे हो, छोरै मान्छे चाहिन्छ माया गर्नलाई भनेको थिएन मैले अघि नै पनि, अहिले पनि भनेको थिएन होइन।
हो नि
त्यही भएर चोट पर्छ उसलाई पनि, त्यसमा मैले सरी काली भनेर ऊ पनि आएको थिएन, जोडिएको थिएन। मैले त्योभन्दा अगाडि पनि मैले सरी नै भनेर भनेको थिएँ। तपाईँहरूलाई थाहा छ, सियाले नि यो कुरा सुनेको छ, त्यसैले छोडिदिनुहोस्, यो कुराहरूमा नजाउँ, किनकि सक्यो के झगडा गर्नुहुन्न यार हामीले।
कुरा भनेको मैले अनि सियाले घमण्ड नगर, अरेका कुरा सुन
भयो कि छोड, चुप लाग के देविका, त एकछिन चुप लाग त, पानी खा, पानी खा अब, पानी खा, एकछिन पानी खा त।
ल भयो, छोडिदिनुहोस् ल, छोड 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 छोड, घमण्ड भन्ने कुरा हुँदैन, छोडिदिनुहोस् ल। मैले सरी मागेको थिएँ, त्यो कोही प्रब्लम केही कुरा भएन, किनकि आफ्नो ठाउँमा आफू आफू ठुलो हुन्छ जसको ठाउँमा पनि। तर उसको पर्सनल जीवनमा केही चोटहरू आइपऱ्यो भने चाहिँ मैले 46जना 5000जना मान्छे हुनुहुन्छ, उसको जीवनमा तलमाथि आइपऱ्यो भने जिम्मेवारी म लिन्छु र उसलाई चोटको चोटको खुनको खुनको बदला म रेडी लिन्छु। मैले भनेको छु, मैले झुट गर्दिनँ र झुट फेक माया हुँदैन मबाट है।
हो। त्यही भएर हो, म हड्डी माया गरेर मङ्गलालाई माया गरेर मैले उसलाई गाली गरेँ।
मलाई उसलाई कतिखेर म
उसँग म पर्सनलमा हरेक कुरा सेयर गरेको हुन्छ, उसँग म हरेक कुरा म अहिले मलाई म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु मैले ल। उसलाई
ए नकर न, एकछिन पानी खा, 2 गिलास पानी खा त।
म घर जानु पर्यो भने उसलाई सोधेर जान्छु ल।
चुप भन्ने, एकछिन चुप नगर एकछिन।
चुप लाग्नु भनिरहेको छु, चुप लाग्न भनिरहेको छु। अनि मैले
सियालाई थाहा छैन हाम्रो चारजनाको कुरा।
पानी खा देविका, पानी खा है,
अनि सिया चाहिँ त्यत्तिकै
म बरु उसको भनिहालेँ नि, उसको जिन्दगीमा मैले भनेन, मैले उसको चोटको जिन्दगीमा मैले जे गर्नु परेछ भने नि मैले जिम्मा लिएर मैले बस्छु भनेर पहिला पनि भन्छु र अहिले पनि भन्छु।
पानी खा।
उसको जिन्दगीमा बुढाले अलिकति तलमाथि टर्चर दियो भने मैले 2 टिकट नेपाल पठाइदिन्छु या यता ल्याइदिन्छु। मैले जिन्दगीमा मैले गिटानी गरिदिन्छु, ठोक्का गरिदिन्छु।
हजुर हजुर हजुर, म निराश देखेको भएर सिया के सिया गर्नु होला, म ठिकै छु होइन। अब यस्तै हो है, अब यो कहिले कहिले आगो नठोसी पनि बोल्दैन होइन, यस्तै हो।
चुप लाग्नुहोस् ल भयो।
बढी आक्रोशमा आएपछि मान्छे त्यस्तै हो होइन।
बोल्दैन त्यही हो।
त्यही भएर साथीभाइसँग झगडा गर्नुहुन्न, धेरै गाह्रो हुन्छ।
रिसले आफू घा, बुद्धिले अर्को खा होइन।
प्लिज यार।
जिन्दगीमा यस्तो छ होइन, केही छैन। म आफ्नो ठाउँमा आफू सही छु हेर्नु। म यो कुरा मात्रै के भन्छु तपाईँहरूलाई भनेदेखि मान्छेले हुन त अब यो कुरा गर्दा फेरि यहीँ ठेस लाउँछ, म भन्दिनँ यार। यो कुरा गर्दा यहीँ ठेस लाग्छ क्या,
नभनौँ नभनौँ, होइन होइन, कुराहरू नगरौँ, नबोलौँ, ल ल ल
भयो भयो सिया, नबोल, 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 नबोल।
यहीँ ठेस लाग्छ यो
नबोलौँ,
कि अब यो अर्कोको अनर्थ लाग्छ कि भ्युवर्सको कुरा पनि नसुन।
कुरा गर्दा।
भ्युवर्सले त यता उता उता त्यो जता मिले त्यतै जो ए भ्युवर्स के अरे मिनासँग के अरे बहिनी यो मङ्गला बहिनी गेम खेल्दाखेरि देविकालाई आएर कुरा लाउने नि यही भ्युवर्स हो।
नसुन, नहेर्नु, नहेर्नु।
अहिले यो गर्ने पनि अहिले तिमीलाई गुड गुड भन्ने नि यही भ्युवर्स हो, उचाल्ने नि भ्युवर्सको कुरा, भ्युवर्सको कमेन्टै नपढ कि
अब हिजो सिया भन्नु छ रितिका दिदी हिजो के भने म जाँदाखेरि पार्टनर चेन्ज भनिसक्दा तिम्रो मङ्गला त गइसकेछ त पार्टनर चेन्ज गर्न भन्दै थियो, त्यही हिजै बडा मानेले भनिन।
भन्छ नि मान्छेले भन्छ झन् त्यो आएको भिडियोहरूमा पनि कमेन्ट पनि त्यस्तै गरे।
ए भनेर कसले ठोका गरौँ नि त, हिजो त्यतिखेर भिडियो नयाँ दिदी त त्यो चाचीले